हिजो राजा आउनु हुँदैन, राजा यो शासक के भन्यौँ हामी, यो तानाशाह जन्मिने बित्तिकै राजा हुनुपर्ने, दुःख गर्न पर्ने, अनि बिहार ल्याउने बित्तिकै परराष्ट्र मन्त्री बनाउनु पर्ने, प्रधानमन्त्री सदनले लिएर आउने, सदनको सांसदलाई प्रधानमन्त्रीले मन्त्री बनाउने, अनि यिनीहरू जम्मै मिलिसके पछाडि त राष्ट्र गनाउने। अर्का हना गोठालो बसिया दरिद्रीहरू सत्ता पुगे, खाना पाउने भयो। हिजोको दरिद्रता थाहा छ, नातिनी बुहारीको छोरालाई सम्पत्ति जोड्न थाले। आफूलाई जोड्या भए पनि यिनीहरूलाई यहाँभन्दा धेरै घुस खानु पर्दैन थियो क्या, छोरालाई जोड्या भए अलि बढी खान्थ्यो होला नि क्या। यिनीहरूले त नातिनी बुहारीको छोरालाई शुद्ध सम्पत्ति जोड्न थाले। छोरोको बिहे गरेकै छैन, नाति जन्मिन्छ कि जन्मिँदैन, त्यसले बिहे गरेकी बुहारी आफूलाई चित्त बुझ्छ कि बुझ्दैन, त्यसले पाएको छोरालाई भ्रष्टाचार गरेर सम्पत्ति जोड्ने। अब यी सध्य हुन्छन्। त्यसकारण यो बुहारीको छोरालाई सम्पत्ति जोड्नेहरूलाई यो सत्ताबाट हटाउनुपर्छ। तिनलाई हटाउनका निम्ति विकल्प चाहियो। जनताले विकल्पमा त भोट हाल्ने भने हो, दल अर्को हो कि क्या हो भनेर राजसभा आउनु लागेको थियो, मेटिया मेट पार्ने भनेर लागे। नयाँलाई उदाउनै नदिने, चल्नै नदिने, अगाडि बढ्नै नदिने, अनि सिन्डिकेट लागू गरेर आफै खाने। अझ यसले पनि भ्याएन, हामीलाई 10% थ्रेसहोल्ड राखौँ र नयाँलाई उत्पत्ति हुन जन्म नै नदिउँ, यस्ता यस्ता कानुन लिएर आएर आफू जोगिने कार्यक्रम राख्न थाले। अब यी कार्यक्रम बोकेर आउने मान्छेहरूबाट देशको टुङ्गो लाग्नेवाला छैन, यिनीहरूले देशलाई सुधार्नेवाला छैनन्। अब यिनीहरूको मति यति भ्रष्ट भइसक्यो कि यी अब जिन्दगीभर सुध्रिनेवाला छैनन्। शेरचन्द ओली कहिले पनि सुध्रिँदैनन्, ढुकाउनुहोस्। यी सुध्रिएको 6 महिनाभित्र दुई किसिमले सुध्रिए भने यिनीहरू 6 महिनाभित्र निस्किन्छन्। एउटा यिनीहरू सुध्रिए भने यिनीहरूको वरिपरि पेरिफेरीमा यिनका साथमा पछि लागेका मान्छेहरू जम्मै के छन्, बिचौलिया छन्। बिचौलियाहरूलाई कमाइ हुन छोडे पछाडि मन्त्रीलाई किन भेट्नु पर्यो? यिनीहरूको सङ्गत गर्ने साथी छुट्छ, जनाधार छैन, त्यसकारण यिनीहरू सिद्धिन्छन्। अब मान्छे छैन, एक्लै यो व्यवस्थामा प्रधानमन्त्री भइँदैन, एक्लै यो व्यवस्थामा मन्त्री बनिँदैन। त्यसकारण यिनीहरू सुध्रिए भने 6 महिनाभित्र पत्ता साफ भएर सिद्धिनेछन्। अर्को, यिनीहरू अटोमेटिकली सुध्रिए भनेदेखि हाम्रो धार्मिक मान्यता छ, कुनै पनि मान्छेको कालगतिले मर्दैछ भने, है फेरि मृत्यु आइएको छ, 6 महिनाभित्र मर्दैछ भने त्यसको मति परिवर्तन हुन्छ भन्छन् बुढापाकाले। भने पछाडि यी सुध्रिएपछि त मति परिवर्तन भयो, मति परिवर्तन भए पछाडि त 6 महिनामा पशुपति गइगयो। त्यसकारण यिनीहरू तत्काल सुध्रिनेवाला छैनन्। सुध्रियो भने ढुक्क हुनुहोस्, 6 महिनाभन्दा बढी यिनीहरू रहनेवाला छैनन्। त्यसकारण यिनीहरूलाई अब मति सुध्रिने छाँट देखिएन। अब यिनीहरूलाई जति चाँडो यहाँबाट पन्छाइन्छ त्यति चाँडो राज्यले प्रगति लिन सक्छ। हरेक परिवर्तनले देशमा उपलब्धि लिएर आएको छ। राणा हट्दाखेरि जनता छोराले पढ्न पायो, बहुदल हट्दा राज्यको संरचना बन्यो। पञ्चायती व्यवस्थाले चाहे महेन्द्र प्रकृति संरक्षण कोष भनेर भनौँ, चाहे डोल क्षेत्रहरू भनौँ, चाहे विराटनगर, महेन्द्रनगर अनि यो वीरेन्द्रनगर, यी यस्ता नयाँ बस्तीहरूको सिर्जना भयो। महेन्द्र राजमार्ग, अर्नीको राजमार्ग, यस्ता राजमार्गहरूको खाका तयार भयो। यो परिवर्तन लिएर आएको थियो पञ्चायतले। पञ्चायती व्यवस्था गयो, निजी क्षेत्रहरू आए, तिनीहरूले परिवर्तन लिएर आयो। हामीलाई यो पहुँचमा आइपुग्यो, अहिलेको अवस्थामा यहाँ आइपुगेको छ। यिनीहरूलाई हामी संरक्षण गर्छौँ। अबको परिवर्तनले सिस्टममै प्रचमा राज्य लान्छ। यिनै राखिराखेको त परम्परावाद हुन्छ, यो कन्जर्भेटिभ हुन्छ। यिनीहरू आफ्ना छोराछोरीलाई दिने हुन्छन्, महाराजभन्दा कम छैनन्। हिजो राजा आउनु हुँदैन, राजा यो शासक के भन्यौँ हामी, यो तानाशाह जन्मिने बित्तिकै राजा हुनुपर्ने, दुःख गर्न पर्ने, अनि बिहार ल्याउने बित्तिकै परराष्ट्र मन्त्री बनाउनु पर्ने, अनि भावी अध्यक्ष बनाएर तयार गरेर लिएर आउनु पर्ने जयवीरलाई। अनि यो चाहिँ राज संस्था होइन त्यो चाहिँ। पढे पण्डितले घुँडा धसी धसी, बनिन् पण्डित नि घरमै बसी बसी। आर्जु राणा न काङ्ग्रेसमा योगदान न काहीँ योगदान, चिनीपिटी चिनीपिटी झ्याइ, परराष्ट्र मन्त्री च्याइ ल। अनि यो चाहिँ राजाको छोरो कम्तीमा 15 वर्ष बाउ जिउँदो छन्जेल त भोलिको राजा हो भनेर कम्तीमा राजनीति गर्ने त सिकाइएको हुन्छ। अहिले त राजनीति गर्न नि सिकाएको थिएन, सिटी फुक्न सिकाएको। अहिलेका युवराजहरूलाई त सुन चोर्न सिकाएको, सिंहदरबारभित्र हप्ता उठाउन सिकाएको।
त्यस्ताले भोलि बिहान पैसा भए पछाडि करोड दिने पार्टीलाई, पार्टीलाई चन्दा दिए पछाडि मन्त्री उही खाने, डाका मन्त्री भए पछाडि जनता कस्तो होला? जुन देशको नेता लोभी हुन्छ नि त्यो देशको जनता दरिद्र हुन्छ। जहाँ शासक लोभी हुन्छ त्यहाँ जनता दरिद्र हुन्छ। लोभी शासकले जनतालाई शोषण गर्छ, शोषण गरे पछाडि जनताको गोजी खाली हुन्छ, गोजीमा केही नभएपछि मान्छे दरिद्र बन्छ। यी राजसंस्था पुनर्स्थापना अथवा यो व्यवस्थाको अन्त्य हाम्रो चाहना भनेको चाहिँ अहिले सबैले भन्दा राजा ल्याऊ भनेर भन्दा राजा ल्याइहालौँ होइन, यिनलाई चाहिँ निकालिहालौँ। शेरचन्द ओली जसको हेर्दा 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 अनुहार हेर्दै दिक्क लागिसक्यो, काम गरे देख्दै वाक्क लागिसक्यो र यिनीहरूको बोल्या सुन्दै दिक्क लागिसक्यो। कारण के? बोल्ने नगर्ने यति जान्या छ, भन्ने नगर्ने, आश देखाउने पुरा नगर्ने, यी विविध कामहरू गरेर राजाले राज्य सञ्चालन गरेको भन्दा बढी अवधिसम्म आफै सत्तामा रहिरहने। त्यही भएर मैले भन्ने गरेको छु, 2072 देखि यो देशको प्रधानमन्त्री होइन, प्रधानमन्त्री शेरचन्द ओली हो। या सरकार परिवर्तन भएको छैन, प्रधानमन्त्री परिवर्तन भएको छैन, यो शेरचन्द ओलीको प्रधानमन्त्री हो। अनुहार परिवर्तन भएको छ मात्र अनुहार, कहिले चण्डशेर ओली, कहिले शेरचन्द ओली, कहिले ओली चण्डशेर, यस्तो भएर मात्रै बसिएको छ। लास्टमा बस्ने विपक्षमा, फर्स्टमा बस्ने प्रधानमन्त्रीमा, बिचमा बस्ने सहयोग हुने, अनि सत्ता हुनेले नाफा कमाउने, विपक्षमा हुनेले घाटा नखाने, भाग खाने। यो व्यवस्था भएको हुनाले यो व्यवस्थाको र यो विकृतिको अन्त्य हुनु छ र यो देशमा परिवर्तनको जरुरी पनि छ। हरेक किसिमका परिवर्तन पछाडि हिजोका उपलब्धि, प्राप्त उपलब्धिहरूलाई संरक्षण गर्न नजान्ने र म आफै गर्छु भन्ने नयाँ उपलब्धिहरू नल्याउने, यो कारणले गर्दाखेरि देश यतिका वर्ष भइसक्दाखेरि पनि प्रजातन्त्र स्थापना पछाडि पनि विश्वमा हामीभन्दा पछाडि प्रजातन्त्र अथवा स्वतन्त्र भएका राज्यहरूले चरम प्रगति गरिसक्दाखेरि पनि हाम्रो देश चरम दुर्गतिमा रह्यो। कारण के थियो भने हामीले प्राप्त उपलब्धिहरूलाई संरक्षण गरेनौँ र ती व्यथितिहरूको अन्त्य गरेनौँ। अबको परिवर्तन भनेको अहिलेका व्यथितिहरूको अन्त्य गर्ने हो र प्राप्त उपलब्धिहरूको संरक्षण गर्ने हो। यी व्यथितिहरूको अन्त्यको उपाय नै हाम्रो आगामी दिनको सिद्धान्त हो र यो हामीले यहीँभित्र पनि प्र्याक्टिस गरिसकेका हौँ। चुनावमा, गत वर्ष चुनावमै जाँदाखेरि जम्मा देश बनाउन धेर चाहिँदैन भनेर यिनीहरूका कत्रा घोषणापत्र थिए, मैले यो घोषणापत्र बोकेर हिँडेको थिएँ। जम्मा यति हो मेरो घोषणापत्र यता थियो र मैले मतदाताको पम्पलेट यति थियो, नारा राखेको हो। भोट मागेको थिएँ, चिन्ह थियो हाम्रो खुकुरी, जोर खुकुरी चिन्ह थियो, स्वतन्त्र उम्मेदवार। अनि त्यसपछि गएर अहिलेको वीर गोर्खाली ठ्याक्क मिल्छ यतापट्टि। तनावमुक्त समाज बनाउनलाई भ्रष्टाचार नियन्त्रण गर्नको लागि रु 500 र 1000को नोटलाई बहिष्कार भनेको यो हटाइदेऊ र अन्तिम उताले तिरेको कर सोझो राजस्व खातामा पुर्याइदेऊ। जनताले तिरेको करबाट शिक्षा कोष, स्वास्थ्य कोष र त्यो सामाजिक सुरक्षा कोष अर्थात् पेन्सन कोषमा ओल्ड एज पेन्सन अर्थात् बुढेसकालको बचत यो राज्यले राखिदेऊ। बुढेसकाललाई कमाउनु नपरोस्, कमाउनु नसके पनि बुढेसकाललाई ढुक्क होस्, मलाई मेरो देशले पाल्छ। बिरामी पर्दाखेरि केले खर्च गर्ने त्यो टेन्सन हुनु परेन, हस्पिटल जानुहोस्, निको भएर आउनुहोस्। छोराछोरीलाई पढाउनलाई पैसा कमाइरहनु दौडिनु परेन, जति कमाउनुहुन्छ त्यतिमा रमाउनुहोस्, जोगाएर राख्नु जरुरत छैन। यतिमा गराए पछाडि तनावमुक्त समाज हुन्छ भनेर हामीले परिकल्पना गरेका थियौँ। यो पटक पटक पनि यिनीहरूले गरेनन्, सम्भव थियो। यो सम्भव किन थियो भनेदेखि विश्वका कुनै पनि हाई ट्याक्स लाग्ने देशमा पनि 50-55% भन्दा पैसा उनीहरूको कमाइको 50-55% मात्रै ट्याक्स तिर्छन् भने हामी हाम्रो कमाइको राज्यले काहीँ कतैबाट सहयोग नगरिकन पनि 55 देखि 65% कर तिर्छौँ। हामी प्रत्यक्ष कर थोरै देख्छौँ, अप्रत्यक्ष कर हामीलाई भुसकुट पारेर सिद्ध्याएको छ। चाहे गाडी किन्दा, चाहे पेट्रोल किन्दा, चाहे सर्ट लाउँदा, चाहे प्यान्ट लाउँदा, चाहे चाउचाउ किन्दा, चाहे बियर खाँदा, चाहे चुरोट खाँदा, चाहे सुर्ती खाँदा।
चाहे जेसुकै होस्। त्यो भए पछाडि यो व्यवस्थाले हामीलाई सिद्ध्यायो, यसको अन्त्य गर्नुपर्छ भनेर धेरै लामो नभन्नु भन्नुभएको छ, म छोटो छोटोमा भनिदिन्छु होइन। यो छ हाम्रो शासकीय स्वरूप। हामीले कस्तो खोजेका थियौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जो चुनावबाट निर्वाचित होस्, जसले 51% मत ल्याउनै पर्छ र उसले देशका खिलाफ, ओलीले फेरि झ्यापै ल्याइदियो भने त 5 वर्ष खाने भइदियो भने त खाइदिन्छ हामीलाई। त्यसकारण राइट टु रिकलको अधिकार चाहिन्छ। देशलाई राष्ट्रघात गरौँ अथवा जनघात गर्यो भने त्यसलाई फिर्ता बोलाउने अधिकार जनतामा हुनुपर्छ। त्यो फिर्ता बोलाउने अधिकार सहितको 51% कार्यकारी प्रमुख चाहिन्छ हामीलाई भनेका थियौँ। मन्त्री प्रधानमन्त्री सदनबाट होइन, ती विधायक हुन्। विधायकले विधि बनाउने हो, जतिखेर चाहियो त्यतिखेर ताली पड्काइहाल्ने हो सदनमा बसेर। यिनीहरूलाई मन्त्री र त्यो विकास निर्माण पुल हाल्छु भनेर चुनाव जितेर आउने होइन, विधायक पुल हाल्ने वातावरण बनाउन आउने हो। पुल हाल्ने काम त स्थानीय निकाय छँदैछ नि, सडक विभाग छँदैछ नि, विकास निर्माणका अन्य क्षेत्रहरू छँदैछन् नि। भने विधायकको काम त्यो होइन, त्यो कार्यपालिकाको काम हो, त्यो व्यवस्थापिकाको काम होइन। यिनीहरूलाई छुटाउनु पर्छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका भनेका तीनवटा शक्ति हुन् राज्यका। यी तीनटा शक्तिहरूलाई फरक फरक ठाउँमा राख्नुपर्छ र यी तीनटा शक्तिलाई एकअर्काको चेक एन्ड ब्यालेन्स हुनुपर्छ। यहाँ त भएन, मिलीभगत भयो। प्रधानमन्त्रीले न्यायाधीश नियुक्ति गर्ने, अनि प्रधानमन्त्री सदनले लिएर आउने, सदनको सांसदलाई प्रधानमन्त्रीले मन्त्री बनाउने, अनि यिनीहरू जम्मै मिलिसके पछाडि त राष्ट्र गनाउने। त्यो भएको हुनाले अदालत यो फरक फरक पार्नुपर्छ भनेर हामीले त्यो माग राखेर आएका थियौँ। त्यो व्यवस्थाको लागि हामीले परिवर्तन जरुरी छ। अनि मत बहिष्कार गर्न पाउने अधिकार चाहिन्छ। गुन्डा फट्टा बलात्कारी यिनीहरूको नाम चलेका मान्छेहरूलाई किन्या टिकटमा भोट हाल्न पाइनु हुँदैन है। पहिले रिजेक्ट गर्ने हो भनेदेखि पार्टीले सत्य मान्छे पठाउँछ, सत्य मान्छे पठाए पछाडि जित्ने नि सत्यले हो, राम्रो मान्छे आए पछाडि त त्यसै राम्रो हुन्छ त्यो देश। त्यो हिसाबले हामीले शासकीय स्वरूप त्यस्तो हुनुपर्छ भन्यौँ। अनि 51% नलिएर आइकन सत्तामा जान पाएन, बाँकी रहेकोलाई पूर्ण विपक्ष रूपमा एकमुष्ट रूपले राख्ने व्यवस्था गरिनुपर्छ भन्ने हो। प्रदेश जरुरी छैन, स्थानीय निकायहरूलाई र केन्द्रको दुईवटा व्यवस्था भए पछाडि हाम्रो स्थानीयले अत्यावधिक राख्ने होइन, पञ्जीका कारणदेखि लिएर गएर विकास निर्माणसम्म स्थानीयले गर्छ। त्यो बिचमा त्यो काउसो राख्नु जरुरत छैन, डाइरेक्ट बजेट पठाइदिए पछाडि पुग्छ भनेर। अब आर्थिक नीतिहरूमा त हामीले 500 हजारको नोट हटाउने, जनताले तिरेको कर सोझो राजस्व खातामा पुर्याउने, अनि जनताले तिरेको करबाट उसको शिक्षाको, स्वास्थ्यको र पेन्सन कोषमा पैसा राख्ने, के पैसा पहिला छुटाउने, अनि बाँकी रहेकोले देश विकास गर्ने। यसो गर्दाखेरि सार्वजनिक खातालाई सामाजिक सुरक्षाको बोझ पर्दैन, सार्वजनिक खातालाई पेन्सन दिने बोझ पर्दैन, सार्वजनिक खातालाई स्वास्थ्यमा बजेट छुटाउनु पर्दैन, सार्वजनिक खाताबाट शिक्षामा बजेट छुटाउनु पर्दैन। यति पैसा नछुटाउने बित्तिकै अहिले भएको कर्मचारीलाई 1.5 गुणा तलब खुवाउनु पुग्छ बाँकीलाई। अनि विकास निर्माणमा मात्रै पैसा हालिने भएको हुनाले अहिलेको विकासको दुगुना गर्न सकिन्छ। यति जाब यिनीहरूले गरेनन्, त्यसकारण यिनीहरूलाई हटाउनु जरुरी छ। विकास तथा रोजगारी मैले छोटोमा भनेको छु, कसरी गर्नुपर्छ विकास भन्दाखेरि हामीले विकास मोडल अपनाउनुपर्छ देशलाई। हामीले हाम्रो देश कस्तो छ, पहिला हाम्रो भौतिक संरचना कस्तो छ, हाम्रो उत्पादनमुखी भूमि कति छ र उत्पादन गर्न सहज गर्नलाई जनतालाई आय आर्जन गर्नलाई रोजगारी सिर्जना हुने ठाउँ खोज्नुपर्छ। रोजगारी राज्यले सिर्जना गरिदिने हो, रोजगारीका अवसरहरू खोलिदिने हो। जसको जुन हैसियत छ त्यसले त्यही रोजगारी खोज्दै जान्छ र ऊ आफू सफल भएर निस्किन्छ। जब राज्यले रोजगारी दिन थाल्छ त्यहाँ गए पछाडि सालीको छोरालाई नियुक्ति गर्नुपर्छ। म मन्त्री भएँ, दुईजना मान्छे नियुक्ति गर्नु परेको छ, एकजना तपाईँहरूमध्ये कोही आएर बसिया छ, दुईजना एउटा मेरो मामा पनि ती घरमै आएर बस्नु भएको छ, मेरो साली पनि घरमै आएर बसिया छ। छोरोलाई जागिर खुवाउनु पर्ने जम्मा दुईजनालाई। अब मैले जनताको छोरो रोजौँ कि सालीको छोरो र मामाको छोरो? अफसरले करप्ट गराउँछ, आफै भएका बेला नगर्दै कहिले गर्छस् त भन्देलान्। हो कि अरे भन्ठानो सालीको छोरोलाई गरिदियो, जनता छोरोले दुःख पायो। त्यसकारण कसको क्षमता कति छ त आफै खोज्न थाले पछाडि सालीको छोरो मकहाँ आउँदै आउँदैन नि, ऊ आफ्नै ठाउँमा काम गर्न थाल्छ। दिनमा घन्टाको 500 रुपियाँ दरले हरेक दिन हप्ताको 25 घन्टा काम गर्नुपर्ने गरी हामीले व्यवस्था मिलाउन सक्ने हो भने माइतीघर मण्डलमा भिड गर्न को आउँछ? त्यहाँ आउँदा 4 घन्टा बित्छ, उहाँ 4 घन्टा काम गर्दाखेरि 2000 आउँछ। 2000 आफ्नो कामबाट कमाउन छोडेर चिच्याउने काममा को आउँछ? जसले काममा जनतालाई लगाउँछ, 2 करोड नेपालीले आफूले आफूलाई आर्जन गर्दै गर्दा, त्यो काम गर्दै गर्दाखेरि उनीहरूले काम गर्दाखेरि त आर्जन गर्ने हो, त्यसबाट त उत्पादन आउँछ। उत्पादनले त होइन, उत्पादनले गरे पछाडि दरिद्री नाश हुन्छ। दरिद्रता नाश भयो भने बित्तिकै खान पाउने भए पछाडि स्वाभिमानी मान्छेले बदमासी गर्दैन। यिनले हामीलाई दरिद्र बनाउँछन्, यिनले उन्नति गराउँदैनन्। यिनलाई फाल्नु जरुरी छ, यिनलाई हटाउनु जरुरी छ। चाहे जहाँसुकैबाट जेसुकै आओस्, राजा फर्काउने भन्दा पनि मलाई ठुलो कुरो चाहिएको छ। शेरचन्द ओलीलाई धपाउन भोलि आउनुहोस्, भोलि आउनुहोस्। भोलि नै राजा लिएर आएर हामी टिको लगाइहाल्दैनौँ। राजालाई पनि राजा बनाउँदाखेरि कि बा मर्यादिन राज्यसभा स्थायी समितिले टिको लाउँथ्यो कि होइन भने राजाले शिरपेच लाउने बेला के गर्छन् त्यो अभिषेक, राज्याभिषेक। राज्याभिषेकको पनि तिथि हेरिन्छ। भोलि नै लिएर आएर नारायणीमा आएर राजा राख्नलाई होइन, लिएर आउने तिथि मिति हेरेर लिएर आउँला, निर्मल निवास लिएर जाने हो। राजा आउँदा परिवर्तनले उपलब्धि ल्याउँछ, यिनलाई हटाउनलाई आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
रहेको कुरो के त भन्दा अब राष्ट्रवादी भने के? यहाँ जति हामी यो देशको नेपालको परिसरमा बसेका छौँ, नेपाली नागरिकता लिएर विदेशमा गएर श्रम जीवी भएर बसेका छौँ, नेपाल आमाको चाहिँ अस्मिता, अखण्डता, राष्ट्रियतालाई जोगाउनको लागि आफ्नो मन वचन कर्मले जुन एउटा अभिव्यक्तिद्वारा, सेवाद्वारा मानवीय चाहिँ के भन्दा एउटा उच्चतम चाहिँ मर्यादालाई सम्मान गरेर जो लाग्नुभएको छ, देश रहनुपर्छ। देशमा चाहिँ भनौँ शान्ति, सुरक्षा, अमन चयन र राष्ट्रको विकास हुनुपर्छ। देशलाई के भन्दा परजीवीको अखडा बनाउनु हुँदैन। यहाँ आयाती धर्म, आयाती संस्कृति र राजनीतिको चाहिँ अन्त्य हुनुपर्छ। नेपाल बादको चाहिँ के भन्दा सुरुवात हुनुपर्छ। हामीमा हरेक चिज भएर पनि हामीले विश्व सामने आज के गरेका छौँ भन्दा सुनको कचौरामा भिख मागिरहेका छौँ। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। त्यसैले राष्ट्रवादी भन्नुको मतलब हामी नेपाल आमाका जति सन्तानहरू छौँ, चाहे हरेक पार्टी, आस्था, विचार, सिद्धान्त, श्रमजीवी, डाक्टर, इन्जिनियर, राजनीतिक पार्टी, राजनीतिक व्यक्तित्वहरू र चाहिँ के भन्दा यातायात व्यवसायी जति जो चाहिँ व्यापारी यावत कुराहरू उद्योगपति जो हुनुहुन्छ सबैले चाहिँ यो देशलाई पहिला बचाएन। हामीले चाहिँ यो देशलाई कर्मथलो बनाएर हामीले हाम्रो भविष्य र हाम्रा भावी सन्ततिको भविष्य निर्माण गर्ने थलोको रूपमा यो देशलाई रूपान्तरण गर्न आजको समयको माग र मातृभूमिले हामीलाई दिएको पुकार पनि हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्छ के। अब आफ्नो चाहिँ जन्म, आफू जन्मेको थलो र आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ। आज यो स्वर्गमय देशलाई कसले नर्क बनायो, यो अहम प्रश्न हो। र यदि नेपाली जाग्ने कि नजाग्ने यो पनि अहम प्रश्न हो। हामीले यसै मञ्चबाट विश्वमा रहेका, देशमा छरिएर बसेका हरेक व्यक्ति र तह तबकाका सम्मानित नागरिकजनलाई हामी को हौँ, म को हुँ, मुलुक के हो, मैले गर्नुपर्ने दायित्व के हो, राष्ट्रिय जिम्मेवारी के हो। आज हामीले चाहिँ हामीसँग अथाह शक्ति, बल र सामर्थ्य, विज्ञता, क्षमता र दक्षता हुँदाहुँदै पनि आएर परजीवी भएर आएर पार्टीका दास र बन्धक हामी किन बनेका छौँ? यो अहम प्रश्न हो। यो स्वाभिमानी नागरिकले बुझ्ने प्रश्न हो। आज अग्रगमनका कुरा आए देशलाई के भन्दा आज चाहिँ संविधान सभासम्म चाहिँ यो पार्टीले गर्न नसकेको अवस्था छ। दुवै पटक संविधान सभा पहिलो पटक गर्न नसकेर दोस्रो पटक कर्मचारीबाट चाहिँ के भन्दा प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा दोस्रो संविधान संशोधनबाट चुनावबाट चाहिँ नेपालमा चाहिँ के भन्दा यो चाहिँ भनौँ राजनैतिक विकास क्रम जन्म्यो। र जन्मिसकेपछि 2072 सालको संविधानलाई पनि राति 12 बजे अब चाहिँ के भन्दाखेरि रामवरण यादवले चाहिँ नचाहँदा नचाहँदै पनि बाध्यकारी हिसाबमा राति 12 बजे चाहिँ के भन्दा संविधान जारी भयो। जसमा यो के थियो भन्दा त्यसमा चाहिँ सङ्घीयताको कुरा थिएन, धर्मनिरपेक्षताको कुराहरू थिएन, राष्ट्र संस्थाको चाहिँ के भन्दा कुराहरू थिएन। अब भने यावत कुरा यिनीहरूले 12 बुँदे सम्झौताद्वारा आफ्नो देशको चाहिँ स्वाभिमान, राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई चाहिँ के भन्दा बलि दिनको लागि दिल्लीमा सम्झौता गरे। त्यही सम्झौतालाई टेकेर आज देशको चाहिँ गति के भयो, यिनी नेताहरूले यो देशलाई हामीले स्विजरल्यान्ड बनाउँछौँ, जापान बनाउँछौँ, अमेरिका बनाउँछौँ भनेर चाहिँ जनतालाई लालीपाप दिएर आज चाहिँ के भन्दा जनतालाई जालको खेती छर्न लगाएर आज जनयुद्ध भयो। जनयुद्धमा देशका राजा सामन्ती हुन्, उनको सम्पत्ति दरबार र चाहिँ के भन्दा अथाह चाहिँ जमिनलाई तपाईँ हामीले चाहिँ भोग गर्नुपर्छ। उनले चाहिँ विदेशमा लगेर पैसा जम्मा गरेका छन्, देशको सामन्ती भनेको राजा हो भनेर राजा र राज संस्था राजकुललाई बदनाम गरेर ती चाहिँ 17,000 चाहिँ युवा युवतीहरूले देशको उन्नति प्रगति समृद्धिको लागि आज बलिदान दिए। तर उनले के पाए? कति अपाङ्ग भए, कतिका सिन्दुर पुछिए, कतिका काख रित्तिए, कति टुहुरा भए, कति के भन्दा अझै पनि गोलीका छर्रा भएर साथमा लिएर अपाङ्ग भएर उपचार नपाएर भौतारिरहेको अवस्था छ। भने के यही राज्य व्यवस्था यही हो? यही नै हामीले चाहेको परिवर्तन, यही नै हो हाम्रो देशले चाहेको परिवर्तन। त्यसैले अब कुनै पनि तह र तब्काबाट सोद्धाखेरि यो राजनैतिक पद्धति, यो व्यवस्था, सिस्टम, पात्र पद्धतिबाट किमार्थ देश बन्दैन, एक बन्दैन, दुई बन्दैन। त्यसैले अब हामीले वैकल्पिक शक्तिलाई रोज्नुपर्ने आवश्यकता छ। आज हाम्रो के त भन्दा राजकुलको सम्मान भएन। आज चाहिँ जुन वीर पुर्खाले हामीलाई समृद्ध र सुखी र चाहिँ सम्भ्रान्त राष्ट्र, सुरक्षित राष्ट्र जिम्मा दिएका थिए, त्यो राष्ट्रको आज हविगति भयो। आज सम्पूर्ण चिज हुँदाहुँदै पनि हामी विश्वका एउटा भिखारी भयौँ। दक्षिण एसियाको गरिब नागरिकको रूपमा हामी स्थापित भयौँ। यसको जिम्मेवारी को हो भन्दा अहिलेको नेपाली काङ्ग्रेस, एमाले, माओवादी र अहिले नव उदयमान भएका पार्टी नै यसका जिम्मेवारी हुन्। त्यसैले हामीले पार्टी आस्था सिद्धान्तभन्दा माथि उठेर अब देशको स्वाधीनताको लागि, अखण्डताको लागि, राष्ट्रियताको लागि अब हामीले साधात प्राप्त गर्नु परे पनि हामी अगाडि बढ्ने बेला आएको छ। अब नीतिले भन्छ सङ्गम भन्छ, सङ्घे शक्ति कलौ युगे भन्छ, युनिटी is the strength भन्छ। आज चाहिँ हामी बौद्ध मार्गी हौँ, हाम्रो देशमा सगरमाथा छ, हाम्रो देशमा भगवान् बुद्ध जन्मेका हुन्। अब भृकुटी सीताको जन्मस्थल हो र चाहिँ के भन्दाखेरि तब माता जानकीको जन्मस्थल हो। आज यो चाहिँ तपोभूमिलाई नर्कभूमि बनाए। त्यसैले अब देशमा राजनैतिक व्यवस्था, यो व्यवस्था नै जनता र राष्ट्रको विकासको लागि अवरोध भयो। यिनले केही किञ्चित मुठीभरका व्यक्तिहरूले चाहिँ के भन्दा आफ्नो रजगज गरेका छन्। हरेक ठाउँमा कर तिरेर देशका भएका कल कारखाना समृद्धिका कुराहरूलाई बेचिरहेका छन्, परलम्पसारवादी भएका छन्। विदेशीको इसारामा देशको चाहिँ अस्मिता र अखण्डतामाथि यिनले खेलवाड गरेका छन्। अब हामी देशमा रहेका, विदेशमा रहेका हाम्रो नेतृत्वहरू, व्यक्तित्वहरू, युवाहरूले अब देशलाई परिवर्तन गर्नको लागि अब आन्दोलनबाट नै अब हामीले के भन्दा यो सत्ता र शक्तिलाई परिवर्तन गर्ने बाहेक विकल्प छैन। रहौँला कहाँ, जाउँला कहाँ, नेपाली नरहे भन्ने अवस्था आएको छ। देश अहिले विसर्जनको मतलब एउटा टोसादमा अगाडि बढिरहेको अवस्था पक्कै पनि हो। त्यसैले अब हामीले चाहिँ के भन्दाखेरि diamond cut diamond, iron cut iron भन्छ के, अब फलामले फलाम काट्छ, अब हिराले हिरा काट्छ। त्यसैले आन्दोलनको आँधी बेरीबाट यी सत्ताधारीहरूलाई हामीले परास्त पार्छौँ, लखेट्छौँ। तर रहेको त भन्दा अझै पनि समय छ। किन भन्दाखेरि अब चाहिँ हामीलाई चाहिएको अभिभावक हो, राज संस्था राजकुलको सम्मान हुनुपर्छ। किन भन्दा जे बीपी कोइरालाले पनि भनेका कुराहरू थिए, मेरो टाउको तल राजाको टाउको माथि, यो प्रजातन्त्रमा राजाको भूमिका नरहे देश रहँदैन भन्ने कुराहरू पनि आएका छन् भने अहिले किरण वैद्यले पनि राजालाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने अवस्था आएको थियो। त्यतिखेर मदन भण्डारीले यदि राजनीति गर्ने भने राजाले शिरपेच राखेर मैदानमा आउनुपर्छ भनेर च्यालेन्ज दिएकाले पनि राजाको परिस्थिति र देशको चाहिँ एउटा के भन्दा सभ्यता, संस्कृति र पहिचानको हकमा एउटा गौरवान्वित संस्थाको रूपमा रहेको राजा रहे पनि नरहे पनि राजालाई सम्मान गर्नुपर्छ। तर देशका दलालहरू, भ्रष्टाचारी, पुँजीपति, पुँजीवादका दलाल हलालहरूले देशलाई बेच्न सक्छन्, त्यसप्रति हामी सदैव खबरदारीसहित अगाडि बढ्नुपर्छ भनेर चाहिँ मदन भण्डारीले पनि स्वीकार गरेको अवस्था विद्यमान थियो भने अहिलेका पार्टीका बुद्धिजीवी व्यक्तित्वहरूले पनि अहिले राज संस्थाको महत्त्व, राजकुलको महत्त्व र इतिहास र गौरवमय एउटा चाहिँ संस्थालाई सम्मान गरेर जानुपर्छ भन्ने कुरामा यत्रतत्र आवाज छरिएको अवस्था छ। हाम्रो चाहना के भन्दाखेरि राजतन्त्र र प्रजातन्त्रको कुरा होइन, राजासहितको प्रजातन्त्र, guided democracy by the king को हिसाबमा एउटा अभिभावकलाई एउटा के भन्दा राष्ट्रपतिको ठाउँमा स्थापित गरेर अगाडि बढ्न किन नसक्ने भन्ने अहिलेको नेतृत्वलाई हाम्रो प्रश्न पनि हो। तपाईँहरूले विचार गर्नुहोस्, तपाईँले चाहिँ आफ्नो कार्यकालमा तपाईँले के के काण्ड गर्नुभएको छ। गिरिबन्धु टी एस्टेट काण्डहरू भए, ललिता निवास काण्ड भए, लाउडा काण्ड भयो, एनसेल काण्ड भयो, 4G काण्ड भयो, टेरामेक्स काण्ड भयो। अब काण्डै काण्डबाट ताण्डव मचाएर आज तपाईँहरूले 5-6 वटा विधेयकहरू जनताको चाहिँ मानको विपरीत जसको हक उसकै चाहिँ के भन्दा अधिकार भनेर एउटा भूमि विधेयक ल्याउनु भएको छ। आज चाहिँ के भन्दा एउटा प्रतिपक्षको रूपमा रहेको संचार जगतलाई र चाहिँ के भन्दा सामाजिक सञ्जाल नियमन गर्ने खालको परिस्थिति तपाईँले जन्माउनु भएको छ, जन्माउनु भएको छ। यो तपाईँका लागि पनि घातक सिद्ध हुन सक्छ। अब सेयर गरेमा, कमेन्ट गरेमा अब 25 लाख, 10 लाख, 15 लाख, 5 लाखदेखि 5 लाख जरिमाना, 15 वर्ष कैद, यस्तो प्रकारको तपाईँले यो प्रजातन्त्रमा तपाईँको निरङ्कुश तन्त्रलाई लागू गरेर जनताका आवाजहरू, जनताका बोलीहरू, मिडियाको चाहिँ के भन्दा चौथो आँखालाई बन्द गर्ने, पट्टी लाउने काम गर्दै हुनुहुन्छ। खबरदार, यो विधेयक कुनै पनि हालतमा पारित हुनु हुँदैन। यसमा चाहिँ के भन्दा प्रजातन्त्रको र जनताको वाक स्वतन्त्रताको चाहिँ के भन्दा एउटा अधिकार निमोठ्ने काम भएको छ। यसलाई चाहिँ खबरदारी र जवाबदेही भएर फिर्ता गर्नुपर्छ। तपाईँले गर्ने कामहरू जनताको हकमा तपाईँले के गर्नुभयो? हाम्रो प्रश्न, कृषक आज आन्दोलित छन्। आज यति मात्र होइन, कृषकलाई आज त्यो लाहानमा तपाईँको चाहिँ एक हप्ता पहिला हजारौँ किसानहरूले नहरबाट सिँचाइ गर्न पानी नपाएर आन्दोलित भएको अवस्था छ। उखु किसानहरूले मूल्य नपाएको अवस्था छ। अब तपाईँको चाहिँ तरकारी भनौँ उत्पादकहरूले मूल्य नपाएको अवस्था छ। आज 10 रुपियाँमा पाउने तरकारी कमिसन र बिचौलिया दलालहरूको कमिसनको बलमा आज चाहिँ इन्डियाबाट विषादीयुक्त तरकारी चाहिँ 50-100 रुपियाँमा खानुपर्ने अवस्था छ। यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालो फिजिएको छ। यहाँ न सुशासन छ। आज नेपाल प्रहरीलाई अपाङ्ग बनाइएको छ। आज चाहिँ के भन्दा एउटा सिडिओ साहबले उहाँले अनुगमन, सरुवा बढुवा अपराध नियन्त्रणकोमा सिडिओ साहबलाई जिम्मा दिएको अवस्था छ। केन्द्रीय सरकार र चाहिँ के भन्दा प्रदेश सरकारबाट प्रहरीको चाहिँ के भन्दा मान मर्दन भएको छ। प्रहरीको अधिकारलाई कुण्ठित बनाइएको छ। पहिला चाहिँ उसले चाहिँ अध्यागमन हेर्थ्यो, लाइसेन्स हेर्थ्यो, अब तपाईँको चाहिँ के भन्दा अब ब्लुबुक रिन्यू गर्थ्यो, वैदेशिक रोजगार हेर्थ्यो, भने त्योबाट खसाल्दा खसाल्दै अहिले आएर सिबिआईदेखि लिएर अब तपाईँको चाहिँ के भन्दा अपराध अनुसन्धानदेखि लिएर जाली नोट, हात हतियार यावत कुराहरूमा तपाईँहरूले चाहिँ नेपाल प्रहरीलाई कमजोर बनाएर राजनीतिमा चाहिँ नेपाल प्रहरीलाई गाँस्नको लागि नेपाल प्रहरीलाई कमजोर बनाउनु भएको छ। न तपाईँमा ज्ञान छ, न विवेक छ, न बुद्धि छ, न क्षमता छ, न योग्यता छ, न राजनीतिक अनुभव छ, न सुरक्षात्मक तपाईँको चाहिँ अब ज्ञान छ। भने तपाईँहरूले चाहिँ सुरक्षा जस्तो चिजलाई नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान जस्ता संवेदनशील चाहिँ अङ्गहरूलाई एउटा चाहिँ विश्वको मापदण्ड अनुसार अगाडि बढाएर सुरक्षित समृद्धि, एउटा सुरक्षित र चाहिँ एउटा तपाईँको चाहिँ भनौँ एउटा सुरक्षात्मक रणनीति बनाएर अगाडि जानुपर्नेमा आज प्रहरीलाई राजनीति गर्नको लागि तपाईँले निरङ्कुशता लाद्दै हुनुहुन्छ। त्यसैले यस्ता गलत विधेयकले नेपालमा शान्ति, सुरक्षा, अमन चयन कसरी होला, योतर्फ पनि तपाईँहरूले सोच्नुपर्ने आवश्यकता छ। मेरै गोरुको 12 टक्का तपाईँले नसम्झनुहोस्। सत्ता, पावर, शक्ति र त्यो कुर्सी भनेको क्षणिक जीवन। तपाईँलाई जनताले पटक पटक के भन्छ विजय बनाए, पटक पटक फुलमाला लगाए, पटक पटक तपाईँलाई साष्टाङ्ग दण्डवत गरे, पटक पटक तपाईँलाई के भन्दा विरासत दिए। तर तपाईँहरूले नेपाली जनतालाई के दिनु हो? कृषकलाई के दिनु हो? विद्यार्थीलाई के दिनु हो? शिक्षामा के उन्नति गर्नुभयो? कृषिमा किन वैज्ञानिक क्रान्ति भएन? कल कारखाना तपाईँले बेच्नुभयो। भएका चाहिँ भनौँ एउटा समृद्धिका सम्भाव चिजलाई तपाईँले बेचेर कबाडी र शुद्ध ती सामान बेचेर आज देशलाई थला पार्नुभयो। सहकारीमा आज 72 लाख चाहिँ पीडितहरूको चाहिँ पैसा अब तपाईँहरूले अपचलन गर्नुभयो। आज तीन खम्बे नीति भन्नुभयो, सबै खम्बा ढलिसकेको अवस्था छ। 4000 सरकारीहरूले सहकारीमा चाहिँ 4000 सहकारीमा ठगहरूको चाहिँ कालो धन चाहिँ थुपारिएको छ। एउटा रवि लामिछानेलाई मात्रै तपाईँले घुमाई घुमाई चाहिँ राजनैतिक प्रतिशोधको आधारमा एउटालाई घुमाइरहनु भएको छ। ठिक छ, रविको 10 एउटा दशी प्रमाण र पुष्टिले भनौँ उसलाई दोषी ठहर्छ भन्ने हाम्रो भन्ने केही छैन, तर तपाईँहरूको गतिविधि परिस्थितिले एउटा चाहिँ युवालाई निमट्ने काम गर्नुभएको छ। आज तपाईँले काँचको सिसाको घरमा बसेर तपाईँले सिसाको घरमा ढुङ्गा हान्दै हुनुहुन्छ। तपाईँले सम्झनुहोस्, यो शक्ति र पावरलाई दुरुपयोग नगर्नुहोस्। जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, बहुजन हिताय बहुजन सुखायको रूपमा अगाडि बढ्नुहोस्। यो प्रजातन्त्र हो, निरङ्कुश तन्त्र होइन। प्रजातन्त्रमा प्रतिपक्ष बिनाको प्रजातन्त्रको कुनै आदर्श, मान्यता, मूल्य पनि हुनु हुँदैन। त्यसैले अब हामीले यसै चाहिँ मञ्चबाट देशमा रहेका हरेक तह र तब्काका व्यक्ति र नेतृत्वलाई यो राष्ट्र बचाउनको लागि, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको लागि आज हेरौँ, आज गृहमन्त्रीको गृह जिल्लामा भारतीय चाहिँ के भन्दा सीमा भनौँ सुरक्षा बलले हाम्रो भूभाग अतिक्रमण गर्दा एक शब्द बोल्दैन। राष्ट्रिय भनौँ तपाईँको चाहिँ के भन्दा लिपुलेख लिम्पियाधुराबाट चाहिँ के भन्दा तपाईँको चाहिँ कैलाश सरोवरमा बाटो बनाएर चाहिँ चलाउँदा देशको सरकार मौन हुन्छ। त्यो हुनाले तपाईँ भारतमुखी, अमेरिकामुखी, चिनमुखी र युरोपियन मुखी भएर राष्ट्र र मातृभूमिको चाहिँ अपमान नगर्नुहोस्। यसले तपाईँले ठुलो सजाय प्राप्त हुने नै छ। र अर्को कुरो के छ भन्दा देशमा कहाँ छैन भ्रष्टाचार, यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालोले बेरिएको छ। कमिसन बिना काम हुँदैन। आज हेर्ने हो भने एउटा देशको वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म कोही पनि चोखो छैन। तपाईँले आत्मसमीक्षा गर्नुहोस्, तपाईँमा भित्र रहेको भगवान्लाई सोध्नुहोस्, हामीले देशको लागि कति घात गऱ्यौँ, मातृभूमिलाई कतिले हामीले घात गऱ्यौँ, जनतामाथि कसरी हामीले चाहिँ लालिपप खुवाएर विभिन्न खालका भ्रम जाल फैलाएर जनतालाई हामीले ठग्यौँ। त्यसैले अब चाहिँ अब यो सच्चिएर अब हिस्ट्री सो the future भन्छ, इतिहासको समीक्षा गरेर वर्तमानलाई चाहिँ के भन्दा इतिहासलाई हेरेर वर्तमानको समीक्षा गरेर राष्ट्र निर्माणको कार्यमा संविधान संशोधन गरेर आज चाहिँ के भन्दा राज संस्था र राजकुललाई सम्मानित तरिकाले अधिकारविहीन बनाएर राख्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। राष्ट्रपतिको ठाउँमा राजालाई राखेर राष्ट्रिय सम्मानसहित अगाडि बढ्न अहिले मुलुक, जनता र माटोले तपाईँलाई दिएको सन्देश हो। तपाईँले सत्ता पावरको दम्बेमा अगाडि बढ्नु हो भने तपाईँको सर्वनाश सुरक्षित छ। भोलि बिहान चाहिँ के त भन्दा अब अपमानित भएर बहिर्गमन हुने वा सम्मानित भएर यो देशबाट बिदा हुने भन्ने खालको चाहिँ आत्मसमीक्षासहित तपाईँले विश्लेषण गर्नुपर्ने बेला आएको छ। अब जनता जागरुक भएका छन्। हामी जनता पनि के छ भन्दा दोषी छौँ, नेतालाई मात्रै दोष दिएर हुँदैन। ती भ्रष्ट पटक पटक चाहिँ विभिन्न अपराधमा विभिन्न काण्डमा ताण्डव मचाएर हामीले एक चोक्टा मासुमा आज हामीले स्वाभिमान बेचिरहेका छौँ। त्यसैले यसमा हामी जनता पनि दोषी छौँ, हामी पनि सच्चिनु जरुरी छ। त्यसैले अब देशको लागि एकपटक मर्नै परे पनि देश प्रदेशको लागि मरौँ, एकपटक चाहिँ सादात हुन परे पनि छाती फुलाएर सादात प्राप्त गरौँ, त्यही नै हामी जन्मेको सार्थक हुनेछ। त्यसैले अब सम्पूर्ण देशमा रहेका विभिन्न तह र तबकाका यो चाहिँ अभियान भनेको साझा अभियान हो, या कुनै व्यक्ति विशेष पार्टी विशेषको होइन। यो साझा अभियान राष्ट्र र मातृभूमिलाई बचाउने, हाम्रो चाहिँ के भन्दा देशको चाहिँ के भन्दा गुमेको शान मान प्रतिष्ठा इज्जतलाई बरकरार राख्ने, यो देशलाई सुरक्षित तुल्याउने विश्वमा नेपालमा एउटा के त भन्दा हिन्दू राष्ट्र छ। हिन्दू राष्ट्र भनेको एउटा आस्था हो, हिन्दू राष्ट्र भनेको विश्वको एउटा पहिचान हो। देशमा राजा छ भनेर चाहिँ के भन्दा गर्वका साथ छाती फुलाएर विश्वमा हामी चाहिँ एउटा चाहिँ भ्रमण गर्न सक्ने क्षमताको विकास गरौँ। हामीमा भएको प्राकृतिक सम्पदा जलभण्डारलाई सुनिश्चित तरिकाले अगाडि बढाउँ। जनता नै निर्णायक शक्ति हुन्। जनताको अदालतको सामुन्ने विश्वको कुनै पनि अदालतले काम गर्दैन। त्यसैले तपाईँले आफ्नो शक्ति, दम्य, साहस र पावरलाई जनताको हितार्थ अगाडि बढ्नुहोस्। तर यो पावर भनेको क्षणिक हो। एक दिन तपाईँहरूले हामीले भनेका यी चाहिँ सुझावहरूलाई अवलम्बन गर्नु भएन भने तपाईँको जीवन भनेको 1 2 3 काल कोठरीमा हो। तपाईँले जति कमाउनुहोस् त्यो सबै चाहिँ हामीले सम्पत्ति राष्ट्रियकरण गर्ने हाम्रो अभियान पनि हो, देशलाई बचाउने हाम्रो अभियान हो। यो अभियान साझा नेपालीको आफ्नै अभियान हो, यो कुनै व्यक्ति विशेषको होइन। 3 करोड नेपालीको चाहिँ यो अभियान हो। राष्ट्र बचाउने अभियानमा एउटा आहुतिसहित, प्रणसहित, प्रतिबद्धतासहित, सङ्कल्पसहित अगाडि बढेर तपाईँ हामी मिलेर देशलाई एउटा सुन्दर विशाल र चाहिँ के भन्दा युगान्तकारी परिवर्तन एउटा विश्वमा चाहिँ विकसित र समृद्धशील राष्ट्रको रूपमा रूपान्तरण गर्नको लागि एकपटक हामी यो देशलाई बचाउन अगाडि बढ्नुपर्छ। यही नै हाम्रो प्रतिबद्धता हो। देशभन्दा ठुलो न व्यक्ति हुन्छ, न पार्टी हुन्छ, न आस्था हुन्छ, न सिद्धान्त हुन्छ, न विचार हुन्छ, केही पनि हुँदैन। देश भनेको मातृभूमि हो। मातृभूमिको रक्षार्थ एकपटक ज्यानै दिन परे पनि हामी ज्यान दिन तयार छौँ। र यस्तो चाहिँ जनतालाई निमट्ने खालका, जनतालाई बेवकुफ बनाउने खालका भनौँ यस्ता विधेयकहरू, ऐनहरू ल्याएर सत्ता लम्बाउने खेलको चाहिँ सङ्केत गर्छ भने यो सरकारको पतन यो चाहिँ के भन्दा बङ्गलादेश भन्दा पनि 50 गुणा बढ्ता भयावह हुन्छ। त्यसैले यसलाई मनन गर्नुहोस्, विचार गर्नुहोस्, देशको लागि केही गरेर मर्नुहोस् र सारा विश्व र देशमा रहेका सबै नागरिकहरू एक भएर हामी अगाडि बढौँ। बुद्ध सङ्घम शरणम गच्छामि, धर्मम शरणम गच्छामि भन्नुको अर्थ एउटा औँलाले काम गर्दैन, अगर मुठी भयो भने यसले फोड्न सक्छ। त्यसैले हामी सबै युनाइटेड भएर मातृभूमिको रक्षाको लागि हाम्रो निकट समयमा हुन गएको राष्ट्रव्यापी देश बचाउने अभियानमा सबैको सहकार्य, सुझाव, सल्लाह र समर्पण रहोस् भन्ने यही मञ्चबाट सबैमा अपिल, निवेदन र चाहिँ चुले निम्तोको साथ आह्वान गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।